Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म अनिता उपस्थित भइसकेकी छु। आजको बसाइमा आज हिमाज हुनुहुन्छ गीतकार गोबिन्द प्रसाद उपाध्याय। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लाइकनेपाल.कममा।
धन्यवाद अनिताजी, आराम छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब देख्नु आएकै छ, अब यो गीत सङ्गीतको माहौल छ होइन।
एकदमै।
अब गीत सङ्गीतमै आफ्नो एल्बमको तयारी पनि छ।
सत्यता 3 पनि आउँदैछ अब।
मेरो एल्बम तेस्रो जुन सत्यता, सत्यता भाग 2 र सत्यता भाग 3, तिनको भर्खरै रेकर्डिङ कामहरू एउटा गीत सिद्धिएर बजारमा आएको छ अडियोको रूपमा।
3, हजुर।
यो अन्जु पन्तजीले गाउनुभएको छ। ए बहारमा रमाउने प्यास बाँकी छ अझै, हजुर फेरि तिमी आउने।
भर्खरै आएको छ त्यो चाहिँ एकदमै भाइरल भएको छ भनौँ।
त्यो गजललाई सबैले मन पराउनु भएको छ। वास्तवमा मेरो इच्छा पनि थियो, मैले धेरै अगाडि अन्तर्वार्ताहरू दिने क्रममा पनि सत्य 3 चाहिँ गजलमा फोकस गरेर बनाउँछु भन्ने थियो र अलिकति कामलाई अलिकति स्लो किसिमले गरेको छु अहिले सत्य 3लाई चाहिँ। पहिला एउटा अडियो निकाली हालौँ एउटा गजलको भनेर कुसुम भट्टराईजीले चाहिँ सङ्गीत दिनुभएको छ त्यसमा, र त्यो सबैले मन पराउनु भएको छ अहिलेसम्म जसले कुसुम भट्टराईजीको।
सङ्गीत चाहिँ कसको छ त्यसमा? ओके। कहिलेसम्म यो जुन सत्यता भाग 3 चाहिँ कहिलेसम्म रिलिज गर्ने तयारी गर्दै हुनुहुन्छ? ओभरअल सबै कुराहरू हुँदाखेरि चाहिँ।
यस्तो छ, अब कस्तो भने हुन त छिटै नै गर्ने भन्ने सोच थियो मेरो। र सङ्गीत यसमा कसरी भने तपाईँको अलिकति गीतहरू जसरी हामीले सत्यता 2मा हरिलम सालजीले मैले 60वटा गीतबाट 17वटा छानेर 17वटाबाट 7वटा छानेका थियौँ। त्यस्तै गरी यसमा पनि अलिकति गजल प्याटर्नका गीतहरू अहिले चलेका गीतहरू जस्तो वर्ल्ड वाइड कसरी गजल चाहिँ अगाडि बढाएका छन् भनेर त्यो गर्ने क्रममा अलिकति टाइम लिएर गरौँ भन्ने मेरो सोचाइ र सबै सङ्गीतकारहरू सकभर अलग फरक फरक चाहिँ फ्लेभर होस् भनेर अन्य सङ्गीतकारहरूलाई पनि एकल नगरेर गर्ने भन्ने सोचाइको भएको हुनाले अलिकति टाइम लिन सक्छ, तर मलाई लाग्छ अबको 6 महिनाभित्र चाहिँ म त्यसलाई रिलिज गर्छु।
प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै 6-7 महिनापछि रिलिज हुने गीत एकदमै राम्रो एल्बम बन्नेछ भनौँ होइन।
अब आशा गरौँ
जसरी सत्यता 1, 2, 3 जसरी सफलता लिइरहेको छ त्यसरी नै लिन्छ भनौँ।
अनिताजी, अब सबैको शुभेच्छा होइन, दर्शक श्रोताहरूको माया जुन हिसाबले
पक्कै पनि पाइरहनु भएको छ।
देखिएको छ होइन, अब कहिले पनि सकिँदैन हेर्नुहोस्, अब आफ्नो सन्तुष्टि पुरा हुँदैन र जहिले पनि नयाँ नयाँ काम गर्नुपर्छ, नयाँ नयाँ किसिमले चाहिँ दिनुपर्छ भन्ने मान्यता राख्छु म। अहिलेको यो डाइनामिजम छ होइन, परिवर्तनशील छ, सबै क्षेत्र परिवर्तनशील छ। त्यसमा परिवर्तनशीलमा दर्शक र श्रोताहरूको माया पाउनको लागि कस्तो किसिमको उहाँहरूको चाहना छ त्यो चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसै हिसाबले पनि अलिकति सत्य 3 निकाल्दाखेरि ढिलो निकाल्नलाई चाहिँ अलिक स्लो हिसाबले पहिला एउटा मात्रै गीत बाहिर ल्याइसकेपछि श्रोता र दर्शकहरूले त्यसलाई कसरी हेर्नुहुन्छ होइन, अब मलाई त्यही अनुसार जाउँ भनेको।
त्यही अनुसार।
र त्यो गीत बजारमा आइसकेपछि धेरै छोटो समयमा पनि अडियोमा हामीले लिरिकल चाहिँ रिलिज गरेका छौँ। अडियो युट्युबमा भाइब्स क्रिएसन मार्फत गरेका छु, परशुरामजीले हेर्नु भएको छ त्यो। र त्यसको भिडियो बनाउने पनि क्रममा छु, अब सायद एक महिनाभित्र भिडियो पनि बनिसक्छ होला। त्यसले गर्दा त्यसरी नै त्यसको इफेक्ट हेरेर
एकैचोटि एल्बम विमोचन गरेर भिडियो रिलिज गर्ने भन्दा पनि त्यसको भिडियो बनाएर पहिले रिलिज गर्नुहुन्छ तपाईँ?
अब अहिले चाहिँ अलिकति स्ट्राटेजी चेन्ज गरेको छु मैले, किनभने हरेक किसिमले मैले फेरि अघि पनि भने अलिकति फरक किसिमले दिउँ भन्ने मेरो सोचाइरहन्छ जहिले पनि हेर्नुहोस्। किनभने हामीले सबै यो सोसाइटी या तपाईँको नेपाली समाजले कस्तो किसिमको गीतप्रति आकर्षित छ भन्ने बुझ्नु जरुरी छ। अब तपाईँ पनि गायिका हुनुहुन्छ, एकदम सुमधुर स्वर्गीय धनी हुनुहुन्छ, तपाईँलाई पनि त्यो लागु हुन्छ, मलाई पनि लागु हुन्छ होइन। त्यसले गर्दाखेरि आशा गरौँ त्यो गजलले पनि अहिले जुन सुरुवाती इम्प्याक्ट दिएको छ बजारमा र हामी कहाँ जुन एक किसिमको प्रभाव दिएको छ त्यो चाहिँ तपाईँको त्यसलाई क्रम चाहिँ अगाडि नै बढ्छ। र अर्कोतर्फ के छ भने अहिले नेपाली गजलहरूको निकाल्ने क्रम एकदम चाहिँ घटेको जस्तो लाग्छ मलाई, र त्यसमा अलिकति एउटा इँटा थपेर अझै हाम्रो नेपाली गजलहरूलाई पनि प्रोत्साहन होस् होइन, नेपाली गजल सुन्ने श्रोताहरू दर्शकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा किसिमको आनन्द होस् होइन, हामी किन चाहिँ छिमेकी गजलहरू सुन्ने होइन, हामी पनि त्यो किसिमको निकाल्न सक्छौँ भनेर त्यसमा मैले चाहिँ अहिले जोड दिएको छु।
यति राम्रा गीतहरू, जति मार्मिक शब्दहरू तपाईँ लेख्नुहुन्छ होइन, यो जुन तपाईँ यो क्षेत्रमा जसरी गीत लेखनमा कहिले कति वर्ष जति भयो तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ?
वास्तवमा भन्नुहुन्छ भने अनिताजी, यो मैले लेख्न लागेको धेरै लामो भयो होइन, समय चाहिँ 2046-47 सालदेखि मैले लेख्थेँ हेर्नुहोस्, तर लेखेर त्यो डायरीमा मात्रै सीमित थियो, लेख्थेँ अनि तपाईँको डायरीमा राख्थेँ र त्यो एक दिन यसरी गीत सङ्गीतको माध्यमबाट होइन सिर्जना गरेर बजारमा ल्याउनुपर्छ भन्ने त्यति बेला कन्सेप्ट थिएन हेर्नु।
कहिले?
जब म सर्टिफिकेट होइन पढ्थेँ पोखरा पिएन क्याम्पसमा, त्यति अब हामी पोखरा स्याङ्जाको होइन उतै हुर्केको घर ठाउँ होइन, अनि लेखेर राख्ने थियो।
हजुर।
तर पछि काठमाडौँको बसाइ जुन 2050 सालमा म काठमाडौँ आएँ पढ्न भनेर शङ्करदेव क्याम्पसमा जोइन गरिसकेपछि केही साथीहरूको होइन तपाईँको त्यसो यस्तो चाहिँ गीतहरू कहिले कहिले भेट हुँदा बसिन्थ्यो, गफगाफ हुन्थ्यो होइन, अब कहिले कहिले वाचन गर्ने होइन, त्यो क्रममा अब हुँदै गयो, पढाइ नसिद्धिकन त्यसमा गरिएन हेर्नुहोस् है। गीत लेख्न चाहिँ छोडिनँ मैले, तर 2068 साल 69 सालको त्यो तपाईँको त्यो फेजमा चाहिँ धेरै साथीहरूले मलाई यो गीत लेखेर एल्बम निकालेर बजारमा ल्यायो भने तपाईँसँग भएका तपाईँको जुन स्किल छ, जुन क्रिएसन क्रिएटिभिटी छ त्यो बाहिर आउँछ होइन, त्यसले गर्दाखेरि निकाल्नुपर्छ भन्ने प्रभाव चाहिँ उहाँहरूले धेरै दिनुभयो होला। त्यसको प्रभाव मलाई पनि पऱ्यो। धेरै साथीहरूको सङ्गीतमा लागेका साथीहरू, गीत सङ्गीतमा फिल्म मेकिङमा लागेका साथीहरूसँग पनि भेटघाट भयो। त्यो कारणले अनि त्यहाँबाट प्रेरित भएर मैले सत्यता भन्ने एल्बम 2070 सालमा होइन सत्यता रिलिज गरियो, भाइब्स क्रिएसन थ्रु लिएर आएर। त्यसमा अन्जुजीले गाउनुभएको गीत छ, संजोग बक्स उहाँसँगै गीत पहिलो गीत चाहिँ भिडियो बनाएर स्वर्गीय आलोक नेम्बाङजी, जसलाई मैले बहुत आदर गर्छु, उहाँले भिडियो बनाउनु भएको थियो, कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको, कहाँ बिसाउँ कता पोखौँ व्यथा जिन्दगीको भनेर। त्यो गीतले नै वास्तवमा मलाई श्रोता दर्शकको माझमा चाहिँ चिनाएको।
त्यो तपाईँको पहिल्यै एल्बम थियो र पहिल्यै एल्बमबाट तपाईँ चिनिन सफल पनि हुनुभयो।
होइन, त्यो श्रोताले धेरै मन पराउनु भयो त्यो एल्बमहरू। विभिन्न एवार्डहरूमा पनि चाहिँ प्रोत्साहन भेटाएँ मैले, एवार्डहरू प्राप्त भयो, सबैले चाहिँ एकदम मन पराइदिनु भयो, रोजाइदिनु भयो र प्रेरणा पनि दिनुभयो होइन। त्यो गरिसकेपछि सत्यताको त्यो गीत चल्यो। त्यस पछाडि त्यसै एल्बमको अर्को गीत थियो हरि लम्सालजीले गाउनुभएको, विश्वासमा छल गरी छुरा रोपी पापिनीले फुले फुले काँडै होइन तपाईँको फुले फुले छोडेर काँडा रोजी पापिनीले भन्ने गीत छ।
यति राम्रो शब्दहरू लेख्नुहुन्छ, यो शब्दहरू कसरी सिर्जना हुन्छ तपाईँको यति राम्रो शब्दहरू?
वास्तवमा यो बहुत गाह्रो प्रश्न पनि हो हेर्नुहोस् अनिताजी। शब्द यति बेला निकाल्छु र यसरी निक्लिन्छ भनेर भन्न सकिँदो रहेनछ। कुनै पनि मलाई कस्तो लाग्छ मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ, अब अरू साथीहरूको कसरी निस्कन्छ कसरी लेख्नुहुन्छ, मेरो व्यक्तिगत अनेस्टलीमा भन्नुहुन्छ भनेदेखि मलाई बाटोमा हिँड्दा हिँड्दै पनि शब्द निक्लन सक्छ, घरमा बस्दा बस्दै शब्द निक्लन सक्छ, तपाईँहरूमा यसरी भेट भएको छौँ यहीँनिर पनि मेरो केही क्रिएसन हुनसक्छ भनौँ न। भन्न खोजेको कुनै दृश्य वस्तु घटना होइन मनमा चाहिँ एक किसिमको त्योले छोयो कुनै चिजले भने मैले मेरो शब्दहरू निस्कने सम्भावना बढी हुन्छ। र मैले बाटो बाटोमा हिँड्दा पनि मैले मेरो चाहिँ रोकेर या मेरो एक ठाउँमा उभिएर मैले त्यो कोरेर डायरीमा सानो चिटमा मोबाइलमा रेकर्ड गरेर पनि राख्छु होइन। त्यसले गर्दाखेरि यो समय परिस्थिति पनि हुँदो रहेनछ नि गीत लेख्नको लागि, जहाँ निक्लन सक्छ।
जहाँ जतिखेर पनि
तर तपाईँलाई छुनु पऱ्यो कसै चिजले, कसैको प्रभाव चाहिँ हुनु पऱ्यो कि त्यो दृश्य पनि हुनसक्छ, कसैको भावना पनि हुनसक्छ, कसैको होइन तपाईँको चित्र पनि हुनसक्छ। भनेपछि कसैले तपाईँलाई छोयो भने त्यहाँ शब्द निक्लन्छ, क्रिएट हुन्छ।
आफै क्रिएट हुन्छ त्यस्तो गीतहरू।
र त्यो क्रिएट भनेको हृदयबाट हुन्छ। हेर्नुहोस्, जहिले पनि शब्द भन्ने कुरा मलाई लाग्छ हृदयबाट निक्लेको शब्दहरू जुन गीतको माध्यमबाट बाहिर जान्छ त्यो हृदयमा गएर छुन्छ। हेर्नुहोस्, हार्टबाट निक्लेको शब्दहरू हार्टलाई टच गर्छ भन्छ होइन, त्यो गीत चाहिँ कालजयी गीतहरू हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। जस्तो तपाईँ 2070 सालमा तपाईँले पहिलो एल्बम निकाल्नुभयो, त्यसै गरी सत्यता भाग 2 भनेर पनि निकाल्नुभयो पछिल्लो समयमा। जसरी तपाईँका ती गीतहरू छन्, अन्जु पन्त तपाईँले सहकार्य गरेर मनुराज दाइलाई पनि लिनुभयो तपाईँले सँगसँगै होइन, उहाँ दुवैजनाको सहकार्यमा गीतहरू निकाल्नुभयो। जस्तो यो क्षेत्रमा आउँदाखेरि चाहिँ अहिले यसो हेर्दाखेरि चाहिँ त्यति धेरै कठिनाइ होला जस्तो त लाग्दैन हामीलाई होइन, तर पनि यो क्षेत्रमा आउँदाखेरि चाहिँ कतिको सङ्घर्ष गर्नुपऱ्यो तपाईँले?
अब यस्तो सङ्घर्ष भनेको हरेक ठाउँमा छ हेर्नुहोस् होइन। स्ट्रगल नगरिकन कुनै कुरा प्राप्त हुँदैन। स्ट्रगलको सँगसँगै मेहनत गर्दा गर्दै पनि कहिले कहिले प्राप्त गर्न पनि सकिँदैन। हेर्नुहोस्, सबै कुराको तपाईँलाई सबै कुराले सहयोग गरेको गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत रूपमा तपाईँ भन्नुहुन्छ भने सत्यताबाट जुन मैले अघि भन्दा भन्दै पनि कुरो रोकियो, हरि लम्सालजीले गाएको गीत जुन आयो बजारमा, त्यसको पछाडि मनोजजीलाई पनि मैले त्यसमा लिएको छु सत्य होइन तपाईँको सत्यतामा। त्यसपछि प्रमोद खरेलजी हुनुहुन्थ्यो, स्वरूपराज आचार्य हुनुहुन्थ्यो होइन, सबै चाहिँ गायिकालाई मैले मिलन अमात्यजीलाई समेटेर त्यो एल्बम निकालेको थिएँ। 10वटा गीत थियो त्यसमा। त्यो गीत 10वटा गीतले चाहिँ निकै इम्प्याक्ट दिएको हुनाले सत्यता 2 निकालियो होइन। तपाईँ सत्यता 2 निकाल्दाखेरि कस्तो भयो भने जति सत्यता निकाल्दा मलाई गाह्रो भएको थियो नि, म नयाँ थिएँ होइन, पहिलो तपाईँको सबैसँग चिनिनुपर्ने पनि थियो, सबैलाई रिक्वेस्ट गर्नुपर्ने पनि थियो, तर सबैले सहयोग पनि गर्नुभएको थियो।
पहिलो।
भने सत्यता 2 निकाल्दाखेरि मलाई अलिकति सजिलो पनि भयो। हरि लम्सालजीको एकल सङ्गीत थियो होइन, हरि लम्सालजीसँग मैले फर्स्ट सत्यतामा काम गरिसकेको हुनाले उहाँसँग कुरा गर्न पनि सजिलो भयो, उहाँले पनि कोअपरेसन गर्नुभयो, धेरै सहयोग सत्यता 2लाई सक्सेस गराउनुमा उहाँको पनि ठुलो योगदान छ। त्यसै क्रममा हामीले त्यो अब अहिले तपाईँले भर्खरै हेर्नुभएको छ, कस्तो माया लाग्यो हजुर, आँसु मात्रै पाइयो हजुर, चोट मात्रै खाइयो हजुर भन्ने अन्जुजी र मनोज राजीको डुएट गीत छ, त्यसलाई हामीले सत्यता 2मा हालेको।
एकदमै।
त्यति बेला हरि लम्सालजीले पनि त्यो म्युजिक खबर.कममा बेस्ट कम्पोजरको एवार्ड पनि पाउनुभयो, त्यसमा धेरै विधामा चाहिँ तपाईँको नोमिनेसन पनि पऱ्यो त्यो गीत। र त्यो गीतले अझै चाहिँ तपाईँ त्यति बेला चाहिँ होइन थप ऊर्जा दियो नि तपाईँको, सबैले मन पराइदिइसकेपछि। भन्दाखेरि मैले स्ट्रगलको पक्ष भनेको सत्यता निकाल्दैखेरि मैले स्ट्रगल गर्नु पऱ्यो होइन, धेरै ठाउँमा गएँ, त्यसका अनुभवहरू बटुलेँ होइन, स्टुडियोमा कसरी चाहिँ तपाईँले रेकर्डिङ हुँदो रहेछन् होइन, नौलो मान्छेलाई त गाह्रो हुन्छ नि, तर 2मा गएपछि अलिकति सजिलो भयो।
पक्कै पनि।
अब अहिले आइसकेपछि त कस्तो पऱ्यो भने सबैले सहयोग गर्नुहुन्छ होइन, अब त्यसले गर्दाखेरि स्ट्रगल त गर्नै पर्छ, हेर्नु स्ट्रगल नगरी केही पनि हुँदैन। तर डेली स्ट्रगल। अनि अर्को कुरो छ भने स्ट्रगललाई हामीले डाइनामिजमसँग जोड्नुपर्छ भन्ने पनि मलाई लाग्छ। जब च्यालेन्जिङ वर्क गर्नुहुन्छ भने क्रिएसनमा जहिले पनि स्ट्रगल हुन्छ र त गतिशीलता हुनुपर्छ भन्ने हुन्छ। त्यो चाहिँ तपाईँको गतिशीलता इन टर्म्स अफ हरेक कुरामा गतिशीलता हुन्छ, चाहे त्यो म्यानेजमेन्टमा हेर्नुहोस्, चाहे तपाईँको टेक्नोलोजीमा हेर्नुहोस्, चाहे चाहिँ तपाईँको म्युजिक इन्डस्ट्रीमा, त्यो गतिशीलता चाहिँ हुनुपर्छ।
हरेक कुरामा भनौँ।
र गतिशील हुन सकियो भने, किनभने पिपुल लभ्स चेन्जेस भन्छ कि होइन, तपाईँको चेन्जेसलाई सबैले मन पराउँछ।
पनि। जस्तो अन्जु पन्त, तपाईँले सत्यता 2मा अन्जु पन्त र मनोज राजलाई लिनुभएको छ होइन, तर यो सकभर यो चाहिँ उहाँहरूको डिभोर्स भइसकेपछि चाहिँ तपाईँले पहिले लिनुभयो जस्तो लाग्छ होइन, भइसकेपछि सम्बन्ध विच्छेद, यो यसको कारण चाहिँ के थियो? तपाईँ सबै दुवैजनालाई सहकार्य गराउनुको कारण चाहिँ के थियो? एल्बम चलाउनुको लागि या उहाँको एउटा त्यही समेटेर बनाउनुको कारण चाहिँ के थियो?
अब त्यसरी एल्बमै चलाउनु भनेर त्यस्तो किसिमले पनि होइन, त्यो संयोगवश हुन गएको कुरा हो। के भयो भने मैले फर्स्ट एल्बममा पनि अन्जुजीले पनि गाउनुभएको छ, मनोज राजले पनि गाउनुभएको छ होइन, उहाँहरू सबैलाई समेटेर लिउँ भन्ने होइन, सबै सिङ्गरहरू लिएँ।
गाउनु भएको छ।
तर दोस्रोमा गइसकेपछि त्यो कस्तो माया लाग्यो हजुरको केसमा चाहिँ हामीले हरि लम्सालजीले र मैले यो गीतलाई चाहिँ डुएट किसिमले गर्नु पर्यो, अलिकति चाहिँ प्रभाव गीत छ, लामो समयसम्म श्रोता दर्शकको मन छुने गीत छ, यसलाई चाहिँ डुएट गरौँ भनेर हरि लम्सालजीले पनि मलाई भन्नुभयो। अनि मैले पनि त्यसलाई स्वीकार गरेर अनि अब मैले पहिले नै माइन्ड मेकअप गरेको थिएँ, मनोजजीलाई पनि लिने र चाहिँ अन्जुजीलाई पनि लिने, तर फरक फरक गीत दिने भन्ने थियो होइन। पछि हरि लम्सालजीले चाहिँ यसलाई डुएट गरौँ भन्नुभयो, अनि मैले पनि त्यसलाई चाहिँ डुएटको एकदम माध्यमबाट राम्रो पनि आउने भयो र उहाँहरूको दुइटैको सहमति लिएर छुट्टा छुट्टै गाउनुभयो उहाँहरूले स्टुडियोमा, एकैचोटि गाउनुभएको होइन, छुट्टा छुट्टै रेकर्ड गर्नु म फरक फरक दिनमा, र त्यो गीतले सबैलाई पनि चाहिँ श्रोताको मन जित्न सफल भयो होइन।
फरक फरक दिन। गीत त्यत्तिकै राम्रो थियो र उहाँहरू दुवैजनाले एउटै गीतमा चाहिँ गाउनुभएको भएर अझै थप सपोर्ट चाहिँ मिल्यो
एकदमै अब साङ्गीतिक मिलन हो हेर्नुहोस् होइन, साङ्गीतले कसैलाई पनि टाढा गर्दैन, सङ्गीतको सीमा हुँदैन, जाति हुँदैन, धर्म हुँदैन, बाउन्ड्री हुँदैन होइन, साङ्गीतिक मिलन जसको पनि हुनसक्छ होइन।
पक्कै पनि।
उहाँहरूको व्यक्तिगत कुरामा मलाई केही छैन, र सङ्गीतमा चाहिँ बडा चाहिँ उहाँहरू
जुन हजुरले बनाइदिनु भयो त्यो सहकार्य एउटैमा बनाइदिनु भयो, त्यही ठुलो कुरा हो नि सकभर।
त्यसको लागि पनि उहाँहरू दुइटै धन्यवादको पात्र हुनुहुन्छ। मलाई त्यसरी अवसर दिनुभयो मेरो लिरिक्सलाई गाउनलाई उहाँहरूले, र उहाँहरू दुइटै मेरो आदरणीय हुनुहुन्छ। हेर्नुहोस्, दुइटैलाई मैले यति मन पराउँछु, मैले यो तेस्रो एल्बममा पनि मैले उहाँ दुइटैलाई छोड्दिनँ होइन। मेरो त्यो एउटा चाहिँ त्यो कनेक्सन छ उहाँहरू दुईजनासँग, र दुइटै मेरो अत्यधिक मनोजीको स्वर साह्रै मनपर्छ मलाई होइन। अब अन्जुजीको कुरै नगरौँ, त्यसले गर्दाखेरि त्यो सहकार्य अलि लामै समयसम्म चलोस् भन्ने लाग्छ।
शुभकामना दिन चाहन्छु। आजसम्म चाहिँ तपाईँले 46-47 सालदेखि तपाईँ गीत लेखनमा हुनुहुन्छ, अहिलेसम्म चाहिँ तपाईँका गीत लेखनमा चाहिँ कम्तीमा चाहिँ कति जति पुगे तपाईँका गीतहरू
अब डायरीको कुरा गर्नुहुन्छ भने त मसँग धेरै नै छन् हेर्नुहोस्।
तपाईँले रिलिज गरेका गीतहरू
अहिलेसम्म मैले चाहिँ तपाईँको डायरीमा लेखेर राख्ने, मैले दिनको अहिले पनि एउटा दुइटा गीत लेख्छु हेर्नुहोस् दिनको।
दिनको?
मेरो लेखनलाई चाहिँ मेरो भोक मरेकै छैन, होइन। त्यसले गर्दाखेरि म लेख्ने चाहिँ म डिफ्रेन्ट भेराइटिजको गीतहरू लेख्न रुचाउँछु, एउटै मात्रै होइन, चाहे त्यो गजल होस्, चाहे लोकपप होस्, चाहे तिजका गीत हुन्, चाहे त तपाईँको दसैँ तिहारको गीत होस्। अस्ति भर्खरै दसैँ तिहारको गीत निकालेको थिएँ, एउटा चाहिँ हाम्रो प्रश्न पाण्डेजीले गाउनुभएको थियो। तिजको गीतमा पनि तपाईँले हेर्नु, बेस्ट चाहिँ तपाईँको मेसेज ओरिएन्टेड एवार्ड भेटाएको थियो, चलेछ मगमग बासना भन्ने टिका प्रसाईजीले गाउनुभएको, होइन। अब तिज एवार्डमा भनेदेखि सबै अघिल्लो पटक शोभा त्रिपाठीजीले निकाल्नु भएको थियो, मेरो गीत गाउनुभएको थियो, बाबाले दिएको यो रातो फरिया भन्ने, होइन। भनेपछि तपाईँको त्यो पनि गीत लेख्ने। लोकपपका कुराहरूमा पनि त्यो त्यसै किसिमको सरिता प्रजापतिजीले चाहिँ आज रातो साडीमा भनेर ढाका टोपी गीत गाएर हिँड्नुहुन्छ, होइन। त्यो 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 गीतले पनि उहाँलाई त्यति चाहिँ प्रोत्साहन दियो, मलाई पनि दियो। भनेपछि डिफ्रेन्ट भेराइटिजका गीतहरू लेखेर अहिलेसम्म हेर्नुहुन्छ भनेदेखि तपाईँको मोर देन चाहिँ 100 गीतहरू बजारमा चाहिँ आउने क्रममा केही छन् भनेदेखि 70वटा जति आइसकेका छन्, 30वटा आउने क्रममा चाहिँ छन्। यो तपाईँ वैशाखभित्रै 30वटा गीत चाहिँ आइसक्छ
एल्बम, आफ्नो एल्बमदेखि लिएर बाहेकको आफ्नो एल्बम छोडेर तपाईँ जस्तो म्युजिक फिल्डमा तपाईँ एउटा कमर्स, एउटा तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट पनि हो र त्यही माथि तपाईँ ब्याङ्कको सिइओ पनि हुनुहुन्छ।
बाहेकको छोडेर।
एउटा छुट्टै कलाकारिता एउटा र तपाईँको आफ्नो एउटा प्रोफेसन, दुइटै प्रोफेसन फरक फरक छ। कसरी तपाईँ यो मर्ज हुन पुग्नुभयो तपाईँ?
अब यस्तो हेर्नुहोस्, कस्तो भने काम अब यो सङ्गीत र यो गीत भनेको कस्तो भने चाहिँ तपाईँको भावनासँग सम्बन्धित छ, हेर्नुहोस्, होइन, फिलिङसँग सम्बन्धित छ। म जुन पेसामा चाहिँ भनौँ न ब्याङ्करको रूपमा होइन छु भनौँ, अब त्यो ब्याङ्किङ पेसा छ, त्यो फरक पेसा छ, हेर्नुहोस्। यो भनेको कस्तो भन्नु होला भने तपाईँको सिधै भावना र मुटुसँग रिलेटेड कुराहरू हो, होइन। त्यसले गर्दाखेरि मैले छुट्टै दुइटालाई दुईवटा पार्टको हिसाबले हेर्छु। अहिले त मलाई तपाईँ भन्नुहुन्छ भने मलाई ब्याङ्करभन्दा मलाई मैले गीतकारको रूपमा चिन्नुहुन्छ, होइन।
गीतकारको रूपमा।
र म पनि चाहन्छु म गीतकारकै रूपमा रहिरहन चाहन्छु,
त्यसबाट पैसा छ, यसबाट नाम छ।
होइन।
हजुर,
अब होइन, भोलि पैसा भोलि पनि आउन सक्छ, होइन।
पक्कै।
हामीले जुन अहिले अब त्यही कुरा गर्नु तपाईँले विभिन्न सङ्घ संस्थाहरू लागेको छ, म गीतकार सङ्घको कोषाध्यक्ष पनि भएर बसेँ, होइन। हामीले त्यहाँ पनि सङ्घर्ष गऱ्यौँ। त्यस पछाडि गएर तपाईँको रोयल्टी सङ्कलन समाजमा सुरेश अधिकारी दाईहरू, महेश खड्काहरू लाग्नु भएको छ, होइन। त्यस्तै गरी लक्ष्मण श्रेष्ठहरू हुनुहुन्छ। भनेदेखि हरेक ठाउँमा हाम्रो गीतकार सङ्घबाट चुडामणि देवकोटाजी भर्खरै आउनु भएको छ, होइन, श्रद्धेय हुनुहुन्छ उहाँ सिनियर। अब सबैले मिलेर एउटा रोयल्टी गर्दै गयो भने भोलि तपाईँ गायक गायिका, गीतकार सङ्गीतकार, होइन, अस्ति भर्खरै अन्जुजीले त्यत्रो राम्रो चाहिँ रोयल्टी भेटाउनु भयो, होइन, भनेपछि सबैले पाइन्छ। तर त्यसलाई केही समय लाग्छ, होइन। अब खास गरी भन्नु भने त गायक गायिकाहरूले स्टेज प्रोग्रामहरू गर्नुभएको छ, होइन, देश विदेश घुम्नुहुन्छ, होइन। अब विभिन्न चाहिँ महोत्सवहरू हुन्छन् भनेदेखि पैसा नभएको त भन्ने छैन, यसमा पनि छ, होइन।
छैन,
तर जति हामीले सोचे अनुसारको चाहिँ छैन।
त्यति छैन। तपाईँको विचारमा एउटा उत्कृष्ट कलाकार बन्नको लागि भनौँ, एउटा गीतकार बन्नको लागि के के हुन जरुरी छ जस्तो लाग्छ?
कुनै पनि कुरामा आर्टिस्टले मलाई के लाग्छ भनेदेखि तिनवटा कुरा बहुत महत्त्वपूर्ण छ, हेर्नुहोस्। तिनवटा कुरा एकदमै चाहिँ ध्यान दिनुपर्छ। एउटा चाहिँ डेडिकेसन, हेर्नुहोस्, म इङ्ग्लिसमा भन्छु, अर्को कमिटमेन्ट, एउटा सेक्रिफाइस। भनेको तपाईँमा प्रतिबद्धता हुनु पर्यो, होइन, तपाईँमा सेक्रिफाइस हुनु पर्यो, हो कि होइन, तपाईँमा कमिटमेन्ट हुनु पर्यो र डेडिकेसन पनि हुनु पर्यो।
केही गर्छु भन्ने कुरा।
जस्तो उदाहरणको लागि, र तपाईँले त्यो भनेको के हो भने तपाईँ टेक्निकलिटी सिकेर आउनु पर्यो नि, हो कि होइन? तपाईँ गीत गाउने टेक्निकल कुराहरू त सिक्नु पर्यो नि, होइन?
हजुर,
तपाईँ त्यसै गएर स्टुडियोमा गाउनुभयो, भिडभाडमा चाहिँ होइन दुई चारवटा गीत निकालेर मात्रै त्यो त सिद्धियो, तपाईँको पैसाको पैसाको बर्बाद, तपाईँको क्यारियर बर्बाद। भनेपछि यसमा लामो समयसँग लाग्ने भनेदेखि तपाईँले चाहिँ लगनशीलता हुनु पर्यो, तपाईँमा चाहिँ प्रतिबद्धता हुनु पर्यो, तपाईँमा केही सेक्रिफाइस गर्ने क्षमता पनि हुनु पर्यो।
लगनशील चाहियो।
सेक्रिफाइस भनेपछि एउटा पक्षलाई छोडेर अर्को पक्षमा
लाग्नु पर्यो।
लाग्नु पर्यो भनेपछि केही सेक्रिफाइस गर्नु पर्यो, चाहे त्यो घर परिवार सेक्रिफाइस गर्नुपर्ने सक्ने छ, कहिले फाइनेन्सियली सेक्रिफाइस हुनसक्छ, होइन, कहिले चाहिँ केही समय कुर्नुपर्ने हुनसक्छ, होइन, आजको आजै रिजल्ट नआउन सक्छ नि। यो गीत सङ्गीत भनेको त त्यस्तो, तपाईँ त्यसमा निरन्तरता दिन सक्नु पर्यो, कन्टिन्युस त्यसलाई चाहिँ होइन, तपाईँको कन्टिन्युटी हुनु पर्यो, होइन, हरेस खानु भएन।
छैन, लागिरहनु पर्यो।
अब यो धेरै कुराहरू छन्। यो फेरि कस्तो रहेछ भन्नु होला भनेदेखि यो क्रिएसन गर्ने कुराहरू भनेको जहिले पनि तपाईँको भइरहन्छ कि एभ्री 24 तपाईँ नसुत भनौँ न, तपाईँले आँखा खोलेपछि आँखा नचिन्जेलसम्म क्रिएसन भइरहन्छन्। हेर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले राम्रो किसिमले प्लानिङ वेमा जानु पऱ्यो कि होइन। अब भनौँ न, सबै उदाहरणको लागि तपाईँ गीत गाउन स्टुडियोभित्र छिर्नुभयो होइन, टेक लिँदै हुनुहुन्छ, एउटा गीत गाउनको लागि 7-8 घन्टा पनि लाग्छ नि, तपाईँ मोनोटोनस हुनु भएन नि गायिका, त्यो आत्तिनु भएन नि, छिटो छिटो गर भन्यो भनेदेखि त्यो प्रोडक्सन राम्रो नहुन सक्छ नि, मैले एज फर इक्जाम्पल भनेको कि भनेको कसैमा पनि टाइम लाग्न सक्छ कि, त्यस कारणले पेसेन्स चाहिँ हुनु पऱ्यो, धैर्यता चाहिँ हुनु पऱ्यो यो गीत सङ्गीतमा।
जस्तो अहिलेको बजार हेर्नुहोस् होइन, अहिलेको बजारमा साङ्गीतिक अलिकति खस्किँदै गए जस्तो लाग्छ। जस्तो तपाईँ यति राम्रा गीतहरू लेख्नुहुन्छ, यस्ता कर्णप्रिय गीतहरू लेख्नुहुन्छ तपाईँ, तर अहिले चाहिँ जल्दो बल्दो अहिलेको मार्केट अनुसार भनौँ एउटा दर्शक श्रोताहरूलाई उफार्ने खालका गीतहरू, अलि चटपटे गीतहरू बढी निकालिन्छ। अलिकति भनिन्छ, सुनिन्छ, देखिन्छ, एउटा म्युजिक इन्डस्ट्री अलिक खस्किँदै गयो पहिलाको रेसियोमा भनिन्छ। तपाईँको विचारमा के लाग्छ?
तपाईँले भनेको कुरामा केही सत्यता छ होइन, पूर्ण सत्यता छैन, केही सत्यता चाहिँ छ हेर्नुहोस्, किनभने त्यो भएकै छ। हामीले गीत सङ्गीत आजभोलि हेरौँ भनेदेखि हिजो नारायण गोपाल दाईका गीतहरू सुन्दा या अरुणा लामाका गीतहरू सुन्दा या तपाईँको प्रेम राजा महतको गीतहरू सुन्दा, भनौँ न मैले नाम लिएको, या बमबहादुरजीहरूको गीत सुन्दा होइन, र आजको गीत सुन्दाखेरि कति फरक भेटाइन्छ, हामीले त्यो कुरा हुन्छ होइन। फेरि एउटा कुरो हामीले के बिर्सिनु हुँदैन भनेदेखि त्यसको मतलब त्यही गीतै त्यस्तै प्रकारको गीत आउनुपर्छ भन्ने होइन, गतिशीलता चाहिँ हुनुपर्छ। तर गतिशीलता यो पक्षमा हुनुपर्छ कि हाम्रो संस्कृति नबिग्रोस्, हाम्रो चाहिँ मौलिकता नबिग्रोस्
नबिग्रोस्।
होइन। अहिले के देखिएको छ भने छिटो चढ्छ, छिटो गिर्छ होइन, भने छिटो गिर्छ मिन्स बिर्सिन्छ, त्यो कालजयी भएर बस्ने अवस्था देखिएको अवस्था छैन अहिले। तर केही विगतको केही समय यता चाहिँ अब खस्किएको भन्ने केसमा चाहिँ म त्यो टर्मबाट खस्किएको भन्न चाहन्न। हेर्नुहोस्, सङ्गीत उद्योग यति ठुलो छ, हेर्नुहोस् कति दिनमा कतिवटा गीत रेकर्ड हुन्छ। हरेक स्टुडियोमा जानुहोस् न, स्टुडियो प्याकापेक छन् नेपालमा, यो काठमाडौँका स्टुडियोहरू सबै स्टुडियोमा टाइम छैन भन्नुहुन्छ, सबै कम्पोजरहरू व्यस्त हुनुहुन्छ, सबै एरेन्जरहरू व्यस्त हुनुहुन्छ, वाद्यवादक व्यस्त हुनुहुन्छ, सिङ्गर एक्टर होइन भने तपाईँको सिङ्गर्सहरू व्यस्त हुनुहुन्छ। भनेदेखि इन्डस्ट्री त ठुलो छ नि होइन, गीतकारहरू व्यस्त हुनुहुन्छ भने इन्डस्ट्री चलेको छ, फिल्म मेकिङ त्यस्तै छ भनेदेखि इन्डस्ट्री खस्केको होइन, इन्डस्ट्रीको क्वालिटी कस्तो छ भन्ने कुरा आउँछ हेर्नुहोस्।
पक्कै पनि। केही कम भएको जस्तो।
हो, त्यो क्वालिटी हामीले मेन्टेन गर्न सक्नुपर्छ। त्यसको लागि राम्रो शब्द हुनु पर्यो, राम्रो कम्पोजिसन हुनु पर्यो, राम्रो एरेन्जमेन्ट हुनु पर्यो, राम्रो प्रमोसन हुनु पर्यो, हो कि भन्नुहोस् त।
पक्कै पनि।
त्यो गरेर त्यो भोलि गएर चाहिँ सबैको मुखमा झुन्डिने कालजयी हुनु पर्यो, केही कमर्सियलाइज पनि हुनुपर्छ हेर्नुहोस्। किनभने हामी कहाँ छिमेकतिरको म्युजिकको प्रभाव बढी छ हेर्नुहोस्, खास गरी त्यो भन्नै अब म भन्नै होइन, भन्न डराउनु हुँदैन, प्रभाव धेरै छ। तर त्यो प्रभावमा पनि हामीले समेटेर कम्पिटिसन त गर्नु छ नि उहाँहरूसँग, त्यो इन्डस्ट्रीसँग पनि कम्पिटिसन गर्नु छ, त्यो म्युजिकसँग कम्पिटिसन गर्नु छ, तर हाम्रो मौलिकता पनि छोड्नु छैन। भनेदेखि मौलिकतासँग आधारित भएका शब्दहरू कोरेर तपाईँले हामीले आज पनि त्यस्तो गीतहरू निकाल्न सक्छौँ भन्ने मलाई लाग्छ हेर्नुहोस्। र मेरो ध्यान चाहिँ त्यस्तै हुन्छ, सकभर हाम्रो मौलिक शब्दहरू नछुटुन् होइन, दर्द होस् पीडा होस्, तर त्यो गीत सुन्दाखेरि आनन्द आओस्, मान्छेले एकछिन भए पनि त्यो गीतमा आफू डुबोस् होइन, त्यो चाहिन्छ।
पक्कै पनि।
अर्को कुरो कमर्सियल पनि हुनुपर्छ, किन सस्टेन पनि हुनु पऱ्यो नि।
हुनु पर्यो, पक्कै पनि।
र अर्को कुरो के छ भने युट्युबमा भ्युवर्स बढ्दैमा चाहिँ त्यो गीत हिट भनेर भन्न मिल्दैन हेर्नुहोस्। मलाई मेरो व्यक्तिगत मेरो धारणा, श्रोता र दर्शकहरूको कतिको मन जितेको छ भन्ने कुरो त्यस ठुलो महत्त्वपूर्ण लाग्छ, न कि युट्युबको मन जितेर
अहिले चाहिँ जस्तो युट्युब, इन्टरनेट, फेसबुक सामाजिक सञ्जालहरूमा चाहिँ जुन गीत भाइरल हुन्छ त्यही गीत नै हिट हुन्छ भन्ने प्रवृत्ति सबै मानिसहरूको त्यस्तै भइरहेछ होइन। तर त्यो चाहिँ सत्य पनि हुँदैन होइन, सबै ठाउँमा पुग्नु पर्यो त्यो गीतहरू।
हो। त्यो भएर मैले भने नि तपाईँको त्यो डिजिटल प्रविधिले हामीलाई यति नजिक गरायो हेर्नुहोस् होइन। हिजो अब अलि पुरानो हामीले गीत सङ्गीतहरू हेऱ्यौँ भने भेटाउँदैनौँ नि, तर अहिले हरेक गीत सङ्गीतहरू डिजिटलाइज भएर तपाईँको युट्युबमा छ, फेसबुकमा छ या अन्य प्रविधिहरू मार्फत बसेको छ।
पक्कै पनि।
त्यो राम्रो कुरा हो नि, त्यो पनि चाहिन्छ हेर्नुहोस्। त्यो नभए पनि तपाईँले चाहिँ सकिँदैन हामीले, किनभने अहिलेको अब म भनौँ न टिभीमा भिडियो हेर्न चाहिँ भन्दा मान्छेहरू हामी चाहिँ श्रोता दर्शकहरूले के खोज्नु भने युट्युबमा खोज्न थाल्नु भयो नि, पकेट पकेटमा हुने भयो नि टिभी त मोबाइलमा।
त्यसले गर्दा
त्यसले गर्दाखेरि के हो भने त्यो एक्सेस नजिक भयो कि। अझ त यो यसले त क्रान्ति नै ल्यायो नि, यो तपाईँको टेक्नोलोजीको चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा त क्रान्ति नै हो नि।
पक्कै पनि।
अब त झन् राम्रो गीतहरू आउनु पर्यो नि, छिटो के अरे श्रोताहरूको माझमा पुग्ने भयो नि।
हिजो अस्ति कति गाह्रो हुन्थ्यो भन्नु त, पहिला पहिला आजभन्दा 10, 15, 20 वर्ष अगाडि श्रोताहरूमा पुऱ्याउनै गाह्रो हुन्थ्यो नि। अहिले त तपाईँको निक्लेको छैन, एक सेकेन्डभित्र चाहिँ तपाईँको सबैको मासु पुग्छ भनेपछि यसले त अझ राम्रो इम्प्याक्ट दिन्छ। यसलाई राम्रो किसिमले लिएर गइयो भनेदेखि राम्रो ल्याउँछ इम्प्याक्ट भन्ने लाग्छ मलाई।
आजको बसाइ एकदमै रमाइलो भइरहेको छ र शुभकामना दिन चाहन्छौँ तपाईँका आगामी दिनहरू, आगामी जसरी सत्यता भाग 3 लिएर आउँदै हुनुहुन्छ, शुभकामना दिन चाहन्छु। लाइक नेपालको आज हामी अन्तिम बसाइमा छौँ, अन्तिम आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म गीतकारको रूपमा जुन श्रोता दर्शकहरूले यति माया दिनुभयो होइन, एउटा चाहिँ छोटो समयमा, र सङ्गीतमा लागेको धेरै साथीहरूले माया दिनुभयो, गायक गायिकाले माया दिनुभयो होइन, म्युजिक कम्पोजरहरूले दिनुभएको छ, आर्टिस्टहरूले दिनुभएको छ, त्यो माया निरन्तरता रहोस्। यो लाइक नेपालले पनि जुन अपर्च्युनिटी दियो मलाई यहाँ आज, तपाईँ अनिताजी लगायत हाम्रो यो सम्पूर्ण टिमलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मैले अझै योभन्दा पनि अझै राम्रा कर्णप्रिय र लामो समयसम्म म नहुँदा पनि बजिरहने गीतहरू बजारमा ल्याउन सकौँ भन्ने मलाई लाग्छ। मैले अझै केही गरेको छैन जस्तो लाग्छ, अझै त्यो भोक बल्ल लागेको छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई कन्टिन्यू गर्न सकौँ, मलाई त्यो साहस पनि दिनु पऱ्यो। साहस भनेको तपाईँ हामी आर्टिस्टहरूलाई श्रोता र दर्शक नै रहेछ हेर्नु होइन, उहाँहरू हाम्रो भगवान् हो। गल्ती कमी कमजोरी पनि औँलाइदिनु पऱ्यो। र खास गरी म अर्को तर्फबाट मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले अत्यधिक माया गरिदिनु भएको छ मलाई होइन। संसार जगत भनेको एकदमै धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। टेलिभिजन
मिडियाले नै एउटा जति राम्रो गीत, जति राम्रो आवाज, जति राम्रो सबै कुराहरू भए तापनि एउटा मिडियाले तपाईँ हामीलाई सपोर्ट नगर्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यही कारणले गर्दा हामीहरू ठुलो हात मिडियाको पनि हुन्छ।
एकदमै यो त तपाईँको मिडिया एकदमै राम्रो सुमधुर सम्बन्ध राख्नुपर्छ भन्ने मलाई लाग्छ मिडियासँग। र मिडियाले राम्रो कुरोहरू ल्याइदिनुपर्छ बजारमा, र त्यो होइन तपाईँको गल्ती पनि औँलाइदिनुपर्छ, राम्रो कुरो पनि ल्याइदिनुपर्छ, दुइटै काम गर्नुपर्छ, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। र त्यसप्रति पनि म मिडियाप्रति पनि धन्यवाद दिन चाहन्छु। र आगामी प्रोजेक्टहरूमा तपाईँ हेर्नुहुन्छ भने धेरै चलचित्रको कामहरू भइरहेका छन् अहिले, र धेरै भाइ बहिनीहरूको गीतहरू होइन, आर्टिस्टहरूले सिङ्गरहरूले गीतहरू नयाँ ल्याउँदै हुनुहुन्छ। धेरै एल्बमहरूमा मैले गीतहरू लेखेको छु, लेख्ने क्रममा छु, कतिपय रिलिज हुने क्रममा छन्। अलि फरक किसिमले दिउँ, पार्टी सङ्गहरू पनि दिउँ होइन, अब एक दुईवटा दोहोरी पनि लेखेको छु, त्यो आउने क्रममा छन् होइन। धेरैको आग्रह भएर तपाईँले दाइले चाहिँ त्यसको गीत पनि लेख्नुभयो, दसैँ तिहार पनि लेख्नुभयो, लोकपप पनि लेख्नुहुन्छ, त्यो दोहोरी किन नलेख्ने भने एउटा राइटर भनेको सबै भेराइटिजको हुनुपर्छ भन्ने मलाई लाग्छ। सबै क्षमता हुनुपर्छ उहाँसँग होइन, न कि चाहिँ होइन हामी त गीत भनेको शब्द भनेको दोहोरी पनि गीत हो होइन, तपाईँको आधुनिक पनि गीत हो, सबै गीत हो नि, आखिर भावना हो नि। अनि त्यतातिर पनि छ। त्यसले गर्दा हेरौँ आगामी दिन चाहिँ अझै केही गर्न सकौँ यो सङ्गीत उद्योगलाई अब भन्ने मेरो एकदमै चाहना छ।
धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि।
अनिताजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मिठो स्वर गीत ध्वनि हुन्छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना। सायद हाम्रो पनि एउटा चाहिँ भाग्य जुरोस् सँगै गीत गाउने र गीत लेख्ने। म हस्, धन्यवाद।
पक्कै पनि त्यो चाँडै आउँदैछ। उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। अर्को पटक अर्का अतिथिका साथ आउने नै छौँ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.